आम नेपाली समाचारको साथमा।
LRI School, Kalanki, Kathmandu.
नमस्कार, आम नेपाली समाचारमा यहाँलाई स्वागत छ। म लक्ष्मी गतानी। अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले आगामी फागुन 21 गतेका लागि तय गरिएको प्रतिनिधि सभाको निर्वाचनका लागि राजनीतिक वातावरण बनाउन विघटित संसदमा प्रतिनिधित्व गर्ने दलहरूसँग मंगलबार छलफल गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सो छलफलमा भएको हो। 7 राजनीतिक दललाई औपचारिक पत्र र टेलिफोनबाट सम्पर्क गरी छलफलका लागि आमन्त्रण गरिएको प्रधानमन्त्रीको कार्यालयले जनाएको छ। सो छलफलमा चुनावको वातावरण बनाउन भइरहेका विभिन्न कार्यक्रमहरूमाथि दलहरूसँग छलफल गरिएको बताइएको छ। सरकारले निर्वाचन सम्बन्धी कानूनी तथा नीतिगत व्यवस्था, पूर्व तयारी, सुरक्षा व्यवस्था लगायतका विषयमा निर्वाचन आयोग र सुरक्षा सम्बन्ध निकायसँग छलफल गर्दै आएको समेत बताइएको छ। निर्वाचन तयारी लगायतका विषयमा प्रधानमन्त्री कार्कीबाट पहिलो पटक राजनीतिक दलसँग औपचारिक छलफल गर्नुभएको हो। छलफलमा नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी लगायत दलका नेताहरूको सहभागी रहेको प्रधानमन्त्रीको कार्यालयले जनाएको छ। यसअघि राष्ट्रपति रामचन्द्र पौडेलको आह्वानमा राष्ट्रपति कार्यालय शीतल निवासमा गत असोज 24 गते प्रधानमन्त्री कार्कीको उपस्थितिमा राजनीतिक दलहरूसँग निर्वाचन तयारीका सन्दर्भमा छलफल भएको थियो। प्रधानमन्त्री सुशीला कार्कीले वर्तमान सरकार जेनजी आन्दोलनको मर्मभन्दा बाहिर नजाने बताउनु भएको छ। मंगलबार बालुवाटारमा जेनजी आन्दोलनका घाइतेहरूसँगको छलफलका क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले जेनजी आन्दोलनको मर्मभन्दा बाहिर नजाने र प्रक्रिया सम्मत ढंगले कानूनी रूपमा तल नपर्ने गरी काम गर्ने बताउनु भएको छ। उहाँले जेनजी आन्दोलनले दिएको म्यान्डेट अनुसार चल्ने र सरकारले तोकेको समयमा नै निर्वाचन हुने बताउनु भएको छ। उहाँले भ्रष्टाचारको अनुसन्धान पनि गरिने र राज्यका स्थापित निकायले तीव्र गतिका साथ भ्रष्टाचारको छानबिन गरिरहेको जानकारी दिनुभएको छ। छलफलमा सहभागी संचार मन्त्री जगदीश खरेलले आन्दोलनपछि यसअघिको सरकार र प्रतिनिधि सभा विस्थापित गरे पनि पुरानै संरचना कायमै रहेकाले काम गर्नका लागि असहज भइरहेको बताउनु भएको छ।
लागि आन्दोलन भएको थियो। त्यो भएकोले जब अनि 62-63मा नि व्यवस्था परिवर्तनकै लागि भनेर भयो। यसपटकको हाम्रो आन्दोलन चाहिँ व्यवस्था परिवर्तन भन्ने मागहरू भएन। हामीले चाहिँ सुन्नु न, म सकेँ है, म सकेन। अनि हामीले जुन आन्दोलनहरू भयो, आन्दोलनमा चाहिँ खास।
गृहमन्त्री ओमप्रकाश अर्यालले भ्रष्टाचार र आन्दोलनमा भएको दमनबारे छानबिनमा भएको कार्यप्रगतिबारे घाइतेहरूलाई अवगत गराउनु भएको थियो। घाइतेहरूले जेनजीले उठाएका मुद्दाहरूमा भन्दा निर्वाचनमा मात्रै सरकारको ध्यान गएको भन्दै आपत्ति जनाएका थिए। जेनजी आन्दोलनका क्रममा घाइते रुपिन खड्काको नेतृत्वमा 18 जनाको समूहले प्रधानमन्त्रीसँग छलफल गरेका थिए। हमास समूहले बन्धक बनाई हत्या गरिएका कञ्चनपुरका युवक विपिन जोशीको मंगलबार राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। कञ्चनपुरको जबुले जालाघाट स्थित महाकाली नदीमा प्रमुख जिल्ला अधिकारी लक्ष्मण ढकालले राष्ट्रिय झण्डा ओढाउनुका साथै सशस्त्र प्रहरीले सलामी दिएर राष्ट्रिय सम्मानका साथ विपिनको अन्त्येष्टि गरिएको छ। शव यात्रामा सहभागी नेपालका लागि इजरायली दूतावासका कर्मचारीले इजरायलको राष्ट्रिय झण्डा ओढाउँदै श्रद्धाञ्जली दिएको थियो। इजरायलबाट सोमबार काठमाडौँ ल्याइएको विपिनको शव साँझ नै सेनाको विमानबाट धनगढी विमानस्थलमा लगिएको थियो। त्यहाँबाट धनगढी उपमहानगरपालिकाको शव वाहन मार्फत भीमदत्त नगरपालिका 3 स्थित घरमा पुर्याइएको थियो। मंगलबार बिहान घरबाट हजारौंको सहभागितामा भुजेला घाटसम्म शव यात्रा गरिएको थियो। शव यात्रामा नेपालका लागि इजरायली राजदूत, पूर्व परराष्ट्र मन्त्री एनपी साउथ, विघटित प्रतिनिधि सभाका सदस्य तारा लामा तामाङ लगायत हजारौं सर्वसाधारणको सहभागी रहेको थियो।
गृहमन्त्री ओम प्रकाश अर्यालले कानूनभन्दा माथि बस्ने छुट कोही कसैलाई नभएको बताउनु भएको छ। सिंहदरबारमा जेनजी आन्दोलनका घाइतेसँगको छलफलपछि सञ्चारकर्मीसँग कुराकानी गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले देशका हरेक नागरिकले कानून मान्नुपर्ने भन्दै कानूनभन्दा माथि बस्ने छुट कोही कसैलाई नभएको बताउनु भएको छ। उहाँले केपी शर्मा ओलीलाई उपत्यका छाड्न नपाउने निर्देशन सरकारको नभई छानबिन आयोगको भएको भन्दै कानून सबैले मान्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले जेनजी आन्दोलनका क्रममा लुटिएका हात हतियार राजनीतिक दलले राखेको भनेर आफूले नभनेको बताउँदै हात हतियार संलग्न गर्ने चाहना राख्ने केही दल हुन सक्ने अभिव्यक्ति दिएको समेत बताउनु भएको छ।
होइन, त्यो कहिले जानुभएको थियो उहाँलाई सोध्नु पर्यो नि। मैले कुन दिन बोलेको थिएँ, मैले बोलेको दिनँ, उहाँ कहाँ हुनुहुन्थ्यो? इन्टरभ्यू छापिएपछि आउनुभयो नि उहाँ त।
तपाईँले 2 दिन अगाडि बोल्नु भएको थियो।
हजुर हो त, इन्टरभ्यू छापिएपछि आउनुभयो, त्यही होइन कुरा?
जस्तो तपाईँले नि।
हजुर।
उहाँले मुलुक हिंसाको नभई अहिंसाबाटै अघि बढ्ने भएकाले शान्तिपूर्ण निर्वाचनको वातावरण बनाउन दलहरूमा चेत आउनुपर्ने समेत बताउनु भएको छ। उहाँले तत्कालीन ऊर्जा मन्त्री दीपक खड्का देश बाहिर गएको र आफूले अन्तर्वार्ता प्रकाशित गरेपछि स्वदेश फर्किएको भन्दै आफ्नो बचाउ समेत गर्नुभएको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले विश्वविद्यालयको कुलपति प्रधानमन्त्री हुने व्यवस्थालाई हटाउने बारे छलफल गर्ने बताउनु भएको छ। केशर महल स्थित मन्त्रालयमा पत्रकार सम्मेलन गरी सो बारे बताउनु भएको हो। उहाँले विश्वविद्यालयहरूमा राजनीतिक भइरहेको गुनासो आउने गरेको भन्दै विश्वविद्यालयमा राजनीतिक अन्त्य गर्न कुलपति प्रधानमन्त्री हुने व्यवस्था हटाउने बारे छलफल अगाडि बढाइएको बताइएको छ। त्यसका लागि कानून संशोधन गर्न हाल असम्भव रहे पनि विश्वविद्यालय सुधारको कार्यक्रमलाई अघि बढाइएको जानकारी उहाँले दिनुभएको छ। मन्त्री पुनले विश्वविद्यालयको कुलपतिमा प्रधानमन्त्री नभई बोर्ड अफ ट्रस्ट गठन गरेर सोही बोर्डले निष्पक्ष रूपमा कुलपति चयन गर्ने व्यवस्था गर्ने बारे छलफल अघि बढाइएको बताउनु भएको छ। उहाँले जेनजी आन्दोलनका क्रममा सीटीभीटी अन्तर्गत भएका परीक्षाको केही उत्तर पुस्तिका जलेकाले पुनः परीक्षा लिने निर्णय भएको जानकारी दिनुभएको छ। पुनः परीक्षा गर्न 1 करोड 75 लाख रुपैयाँ खर्च लाग्ने भएकाले त्यसको व्यवस्था भइसकेको समेत बताउनु भएको छ। 2069 सालदेखि सीटीभीटी अन्तर्गत सम्बन्ध दिने काम रोकिएको अवस्थामा अब 2 महिनाभित्र छानबिन गरेर सम्बन्धको टुङ्गो लगाइने उहाँले बताउनु भएको छ।
को कापी जलेको हुनाले अब त्यसलाई चाहिँ सिटिइभिटीको विद्यार्थी जसको कापी जलेको छ त्यो विद्यार्थीहरूको चाहिँ लाई चाहिँ फेरि एक्जाम लिने, जाँच लिने भन्ने कुरामा त्यहाँ चाहिँ विद्यार्थीहरूको चाहिँ निकै ठुलो भिडभाड भयो।
उहाँले विद्यालय शिक्षकहरूको सरुवाका विषयमा धेरै गुनासो आएकाले सरुवा सम्बन्धी कार्यविधिलाई संशोधन गर्ने तयारी समेत गरेको बताउनु भएको छ। नेपाली कंग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले कंग्रेस चुनावबाट नभाग्ने र त्यसका लागि तयार रहेको बताउनु भएको छ। मंगलबार वीरेन्द्रनगरमा आयोजित जिल्ला विकास समिति सुर्खेतका पूर्व सभापति स्वर्गीय गोविन्द बहादुर मल्लको 13औं दिनको पुण्यतिथिमा आयोजित श्रद्धाञ्जली सभालाई सम्बोधन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले वर्तमान राजनीतिक अन्यलका लागि सरकारलाई जिम्मेवार रहेको बताउँदै चुनावको वातावरण बनाउन आग्रह समेत गर्नुभएको छ। उहाँले कंग्रेस सधैँ लोकतान्त्रिक प्रक्रिया र जनमतको सम्मान गर्ने पार्टी भएकाले निर्वाचनका लागि जुनसुकै बेला पनि तयार रहेको बताउनु भएको छ।
सबै केन्द्र र जिल्लाका कार्यालयहरू ध्वस्त भए। पूर्ण निर्णय गर्नुभयो, सबै राजनीतिक दलहरूसँग संवाद गर्नुभयो, निवर्तमान हुन थालेका प्रधानमन्त्रीसँग संवाद गर्नुभयो र जेनजी पुस्ताका युवाहरू जसले 23 गतेको आन्दोलन गर्नुभएको थियो उहाँहरूसँग वार्ता गर्दै संविधानै जाने हो कि भन्ने काहे लागेको अवस्थामा 70 वर्षको नेपाली जनताले हजारौं हजार शहीदहरूले बलिदान दिएर।
उहाँले कुनै पनि प्रकारको कानूनी प्रक्रियाबाट हुने छानबिन तथा अनुसन्धानमा कंग्रेसको समर्थन रहने समेत बताउनु भएको छ। तर वर्तमान सरकारमा रहेका व्यक्तिहरूबाट पूर्वाग्रही तरिकाले राजनीतिक दलका नेताहरूमाथि लाञ्छना लगाउने काम भइरहेकामा उहाँले आपत्ति जनाउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राजनीतिक दल र नेताहरूलाई विश्वासमा लिएर अघि बढ्न सरकारलाई सुझाव दिनुभएको छ। मंगलबार काठमाडौँमा आयोजित देउसी भैलो कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले सो सुझाव दिनुभएको हो। सरकारले घोषणा गरेको निर्वाचनलाई निष्पक्ष र मर्यादित बनाउन आफूहरूले पनि सहयोग गर्ने भन्दै राजनीतिक दल र नेताहरूलाई विश्वासमा लिएर अघि बढ्नुको विकल्प नभएको समेत उहाँले बताउनु भएको छ। उहाँले संविधानलाई संशोधन गर्दै संघीयतालाई परिष्कृत र सुधार गर्न सकिने भन्दै संविधान सुधारको पक्षमा वृहत राजनीतिक छलफलको आवश्यकता रहेको समेत बताउनु भएको छ। अध्यक्ष नेपालले सबै राजनीतिक दल र नेताहरूलाई उस्तै उस्तै नठान्न आग्रह समेत गर्नुभएको छ। उहाँले सुशासन, भ्रष्टाचारको अन्त्य लगायत जेनजी पुस्ताको मागप्रति यसअघिको सरकार गम्भीर नभएको कारण युवाहरू सडकमा आउनु परेको र सो क्रममा दुखद घटना भएको बताउनु भएको छ। उहाँले जेनजी आन्दोलनमा भएको घुसपैठको छानबिन गरेर दोषीमाथि कडा कारबाही गर्नुपर्ने जिकिर गर्नुभएको छ।
जेनजी पुस्ताले जसरी अगाडि बढाउने क्रममा भ्रष्टाचारको अन्त्य गर्ने, सुशासन सुनिश्चित गर्ने, सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्ध हटाउने र त्यो मागप्रति सरकार जसरी गैर जिम्मेवार ढङ्गले व्यवहार गर्न पुग्यो, त्यसको कारणले पनि र अनेक घुसपैठियाहरूको तोडफोड, आगजनी, लुटपाट मचाउने कारणले गर्दाखेरि जनताको पीडामा झन्।
उहाँले जेनजी पुस्ताहरूको आन्दोलनका क्रममा गोली चलाउने काम पनि निन्दनीय भएकाले त्यसको पनि उचित छानबिन गर्नुपर्ने बताउनु भएको छ। संविधान र गणतन्त्रमाथि आँच आउने काम कसै पनि गर्न नहुने उहाँको भनाइरहेको छ। शास्त्रले तोके अनुसार मंगलबार तिहार अन्तर्गत कुनै कर्म नरहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। विशेष गरी यमपञ्चक 5 दिनको हुने भए पनि यस वर्ष तिथिको घटबढले एक दिन बढेर 6 दिन पुगे पनि मंगलबार तिहार सम्बन्धी कुनै कर्म नभएको समितिले जनाएको छ। जस अनुसार गत 1 गते शनिबार त्रयोदशी तिथिमा धनतेरस पर्व मनाइएको थियो। त्रयोदशी तिथिमै गरिने पूजा काग पूजा भने आइतबार मनाइएको समितिले जनाएको छ। त्यसैगरी सोमबार बिहान कुकुर तिहार र बेलुका लक्ष्मी पूजा गरिएको थियो। परम्परा अनुसार कतै कतै औंसीका गाईको पूजा गर्ने प्रचलन समेत रहेको समितिले जनाएको छ। शास्त्रीय रूपमा भने औंसीपछि कार्तिक शुक्ल प्रतिपदा लागेपछि मात्र गाई पूजा गर्नुपर्ने उल्लेख रहेको पञ्चाङ्ग निर्णायक विकास समितिका सदस्य प्राध्यापक डाक्टर देवमणि भट्टराईले जानकारी दिनुभएको छ। उहाँले मंगलबार यमपञ्चक अर्थात् तिहारको मध्य समय परे पनि शास्त्रले तोके अनुसार कुनै कर्म नपरेको बताउनु भएको छ। यस वर्ष गाई गोरु एवं गोवर्धन पूजा बुधबार परेको उहाँले बताउनु भएको छ। आत्मा पूजा र नेपाल सम्मतको आरम्भ पनि बुधबार नै परेको समितिले जनाएको छ। कार्तिक 6 गते बिहिबार भाइटीका र किजा पूजा मनाइँदैछ। भाइटीकाको शुभ साइत बिहान 6 गते बिहान 11:39 रहेको समितिले जनाएको छ। तिहार पर्वको बिदामा सर्वोच्च अदालत 11 बजेदेखि 3 बजेसम्म खुला रहने जनाइएको छ। तिहार पर्वको समयमा भएको सार्वजनिक बिदाको समयमा बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई जारी रहने अदालतले जनाएको छ। सर्वोच्च अदालत प्रशासनका अनुसार दीपावलीमा कार्तिक 7 गते भाइटीका र शनिबारको दिन बाहेक अरू दिन बन्दी प्रत्यक्षीकरणको रिट निवेदन लिई सुनवाई हुने जनाइएको छ। सार्वजनिक बिदाको समय अदालत बन्द रहने हुँदा न्याय प्रशासन ऐन 2073 को दफा 26 बमोजिम उक्त अवधिमा पर्ने भाइटीका र शनिबारको दिन बाहेक अन्य दिनमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन लिई सुनवाई गर्न बिहान 11 बजेदेखि अपराह्न 3 बजेसम्म अदालत खुला रहने बताइएको छ। नेपाल नर्सिङ संघले अत्यावश्यक सेवा बाहेकका सबै नर्सिङ सेवा बन्द गर्ने कार्यक्रम सार्वजनिक गरेको छ। नर्सिङ संघको केन्द्रीय कार्यालय काठमाडौँमा पत्रकार सम्मेलन गरी आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गरेको जनाइएको छ। पछिल्लो समय निजी अस्पताल तथा मेडिकल कलेजमा कार्यरत नर्सहरू कम परिश्रममा लगाएर श्रम शोषण गरेको भन्दै आन्दोलित हुँदै आएका छन्। यसै क्रममा संघकी केन्द्रीय अध्यक्ष चन्द्रकला शर्माले कार्तिक 4 देखि 11 गतेसम्म देशभरिका सम्पूर्ण अस्पताल तथा स्वास्थ्य शैक्षिक संस्थाहरूमा कालोपट्टि बाँधेर काम गर्ने कार्यक्रम रहेको बताउनु भएको छ। उहाँले कार्तिक 11 देखि 18 गतेसम्म दिनको 2 घण्टा बिहान 10 देखि 12 बजेसम्म अत्यावश्यक सेवा बाहेकका नर्सिङ सेवा बन्द गर्ने समेत बताउनु भएको छ भने कार्तिक 18 गतेसम्म मन्त्रालयले गठन गरेको कार्यदलको प्रतिवेदन अनुसार थप कार्यतालिका प्रकाशित गरिने जानकारी दिनुभएको छ। नर्सले काम गरिसकेपछि उनीहरूको रोजीरोटीको लागि आवश्यक तलब सुविधा हुनुपर्ने भन्दै संघले त्यसको लागि आन्दोलन गर्ने घोषणा गरेको समेत उहाँले बताउनु भएको छ। जेनजी आन्दोलनका क्रममा घाइते भएका व्यक्तिको भइपरी खर्च बापत सरकारले 48,98,000 रुपैयाँ निकासा गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको प्रारम्भिक प्रतिवेदनका आधारमा भइपरी खर्च बापत प्रत्येक घाइतेलाई 20,000 रुपैयाँका दरले वितरण गर्न रकम निकासा गरिएको मन्त्रालयले जनाएको छ। पछिल्लो चरणमा झापा, मोरङ, सुनसरी, काठमाडौँ, ललितपुर, कास्की, सुर्खेत, कैलाली र डडेलधुरामा सो रकम पठाइसकेको गृह मन्त्रालयले जनाएको छ। प्राविधिक समितिले वर्गीकरण गरे पश्चात घाइते भएका व्यक्तिहरूलाई वर्गीकरणका आधारमा उचित राहतको व्यवस्था गर्ने गरी तत्कालका लागि भइपरी खर्च बापत रकम उपलब्ध गराउने निर्णय मन्त्री परिषदले गत असोज 12 गते गरेको थियो। हालसम्म स्वास्थ्य मन्त्रालयले 2429 जना घाइतेको विवरण गृह मन्त्रालयमा उपलब्ध गराएको छ। गत भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा घाइते भएका व्यक्तिहरूको पहिचान एवं सहज र प्रभावकारी उपचारको व्यवस्थाका लागि परिचय पत्र वितरण गरेको छ। गृहले सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा 2876 परिचय पत्र पठाएको छ। 38वटा परिचय पत्र अस्पतालबाट वितरण गरिएको छ। तिहार अन्तर्गत भाइटिका नजिकै जाँदा उपत्यका छाड्ने यात्रुहरूको संख्यामा वृद्धि भएको ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। उपत्यकाबाट बाहिर जानका लागि विभिन्न नाकाका तथा बस पार्कहरूमा यात्रुहरूको भीड लागेको छ। शनिबारदेखि सुरु भएको तिहारको भाइटिकाको बिहानसम्ममा 5 लाख सर्वसाधारण उपत्यकाबाट बाहिरिने अनुमान समेत गरिएको छ। उपत्यका बाहिरिने सर्वसाधारणका साथै तिहारमा उपत्यका आउने यात्रुको संख्या पनि उत्तिकै देखिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। कार्तिक 3 गते बिहान 6 बजेदेखि कार्तिक 4 गते बिहानसम्म 40,977 यात्रु बाहिरिँदा 40,408 यात्रु उपत्यका प्रवेश गरेको ट्राफिक कार्यालयले जनाएको छ। काठमाडौँ जिल्लाको काँडाघारीमा रहेको एक फर्निचर उद्योगमा आगलागी भएको प्रहरीले जनाएको छ। काठमाडौँ जिल्ला कागेश्वरी मनोहरा 9 काँडाघारीमा रहेको कुमार फर्निचर हाउसमा विद्युत सर्ट भई आगलागी भएको प्रहरीले जनाएको छ। कुमार श्रेष्ठले सञ्चालन गरेको उक्त फर्निचर उद्योगमा भएको आगलागीबाट 6 लाख रुपैयाँको क्षति भएको अनुमान प्रहरीले गरिएको छ। काठमाडौँ महानगर र मध्यपुर ठिमी नगरपालिकाको दमकलका साथै प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र स्थानीयको सहयोगमा आगो नियन्त्रणमा लिएको प्रहरीले जानकारी दिएको छ। अब अर्थ समाचार। जेनजी पुस्ताको आन्दोलनको बलमा गठित अन्तरिम सरकारले चालु आर्थिक वर्षका लागि विनियोजित कुल बजेट मध्ये 1.25 खर्ब रुपैयाँ कटौती गरेको अर्थ मन्त्रालयले जनाएको छ। अन्तरिम सरकारको अर्थमन्त्री रामेश्वर खनालले कार्यभार सम्हालेपछि पहिलो निर्णयबाटै चालु वर्षको बजेटमा कटौती गरिएको जनाइएको छ। सरकारले विभिन्न एक दर्जन विकासे मन्त्रालय अन्तर्गतका आयोजनाको 1 खर्ब 14 अर्ब 10 करोड रुपैयाँको बजेट कटौती गरेको मन्त्रालयले जनाएको छ। सरकारले त्यसलाई बजेट कटौती नभनेर रोक्का भन्दै आएको छ। अहिलेलाई स्थगन भनिए पनि यो बजेट कटौती नै गरिएको मन्त्रालयले जनाएको छ। बजेट कटौतीमा परेका आयोजनाको काम तत्काल अघि नबढाउने सरकारको योजना समेत रहेको जनाइएको छ। सबैभन्दा बढी बजेट रोका हुनेमा शहरी विकास मन्त्रालयले गरिएको छ। यस मन्त्रालयका लागि चालु वर्षमा 1 खर्ब 18 अर्ब 34 करोड 44 लाख रुपैयाँ बजेट विनियोजन गरिएकोमा 63 अर्ब रुपैयाँ बजेट कटौती गरिएको अर्थ मन्त्रालयले जनाएको छ। यसैगरी पुँजीगत बजेटसँगै चालु खर्च व्यवस्थापनका लागि भन्दै कार्यक्रम खर्च 1 अर्ब 45 करोड 58 लाख र सरकारी निकाय, समिति एवं बोर्डहरूलाई सशर्त चालु अनुदानतर्फ 62 करोड 19 लाख रुपैयाँ बजेट समेत कटौती गरिएको छ। सरकारी निकाय, समिति, बोर्डको पुँजीगत सशर्त अनुदानतर्फ 3 अर्ब 20 करोड 49 लाख र भइपरि आउने चालु खर्च अर्थ विधि बाहेक 15 करोड रुपैयाँ बजेट कटौती गरिएको बताइएको छ। पुँजीगत र चालु खर्च सहित 1 खर्ब 19 अर्ब 53 करोड 66 लाख 85 हजार रुपैयाँ बजेट कटौती गरिएको अर्थ मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिज बीच भएको द्विपक्षीय बैठकमा महत्वपूर्ण खनिज सम्झौतामा हस्ताक्षर सम्पन्न भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। अमेरिकाको व्हाइट हाउसमा भएको सो सम्झौताको आकार 8.5 अर्ब डलर रहेको समेत बीबीसीले जनाएको छ। यसले अमेरिकालाई अस्ट्रेलियाको दुर्लभ पृथ्वी खनिजहरूमा बढी पहुँच दिने समेत बताइएको छ। चीनले आफ्नो दुर्लभ खनिजको निर्यातमा कडा नियन्त्रण लगाएकै समयमा सो सम्झौता गरिएको बताइएको छ। अस्ट्रेलियासँगको यो सम्झौता महिनौको वार्तापछि सफल भएको समेत उल्लेख गरिएको छ। सम्झौताले अमेरिका अस्ट्रेलिया सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने प्रधानमन्त्री अल्बानिजले बताउनु भएको छ। सो सम्झौताले आर्थिक र रणनीतिक दुवै मोर्चामा अमेरिका अस्ट्रेलियाको साझेदारीलाई बलियो बनाउने बताइएको छ। अब खेल समाचार। दोस्रो टी20 अन्तर्राष्ट्रिय क्रिकेट खेलमा इङ्ल्यान्डले घरेलु टोली न्युजिल्यान्डलाई 65 रनले हराउँदै विजयी भएको छ। इङ्ल्यान्डले दिएको 237 रनको लक्ष्य पछाएको न्युजिल्यान्डले 18 ओभरमा सबै विकेट गुमाएर 171 रन बनाएको थियो। यसअघि क्रिस्टचर्चमा टस हारेर ब्याटिङ गरेको इङ्ल्यान्डले 20 ओभरमा 4 विकेट गुमाएर 236 रन बनाएको थियो। यो जितसँगै 3 खेलको टी20 श्रृङ्खलामा इङ्ल्यान्डले 2-0 को अग्रता समेत लिएको छ भने पहिलो खेलमा नतिजाविहीन भएको थियो। श्रृङ्खलाको तेस्रो तथा निर्णायक खेल बिहिबार हुने कार्यतालिका रहेको छ। टी20 श्रृङ्खलापछि न्युजिल्यान्ड र इङ्ल्यान्ड बीच 3 खेलको एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला समेत सुरु हुने भएको छ। खेल समाचारसँगै हामी आम नेपाली समाचारको अन्त्यमा आइसकेका छौं। समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।